जय मसीह। आज तपाईहरुलाई फेरि पनि जुम मार्फत यसरी भेट्न पाउनुमा अति नै खुसी लागिरहेको छ। अनि हामीले कति हप्ता भयो हामीले जुममा नै सेवा चलाइरहेको छौँ। यो जुन लकडाउन छ, यो लकडाउनको भिन्दै भिन्दै असर हामी सबैलाई भइरहेको छ र यसबाट हामी कोही पनि उम्किनु पाएनौँ, कोही पनि भाग्नु पाएनौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यो जुम चाहिँ एउटा यस्तो किसिमको साधन भयो हामीलाई कि हामीले चर्चको सेवाहरू यसरी गर्नु पाइरहेको छौँ। साथसाथ हामीले अरू अरू सेवाहरू पनि, मेन्स गिल्डको सेवाहरू, फ्राइडेको बाइबल स्टडी, हामी शुक्रबार पनि प्रेयर गर्ने गर्छौँ, शनिबार पनि प्रेयर गर्ने गर्छौँ, त्यो पनि हामीले जुममै गरिरहेको छौँ। अनि प्रभुलाई यो सबैको लागि धन्यवाद दिन्छौँ। आजको पाठ दुई जग्गाबाट पढेको थियो। म पुरानो पाठ जुन यहोशूको 1:8 अनि 9 थियो त्यो पढ्न चाहन्छु, तर मेरो आजको मेन सेयरिङ चाहिँ प्रेरितको 4 जुन पाठ थियो त्यसबाट सेयरिङ गर्नेछु। तर यो खालि हामीलाई एउटा रिमाइन्डरको लागि यो म पढिरहेको छु। 8 अनि 9 जहाँ लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारसित पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अनि 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हौ, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। नडराऊ, साहसी हौ, किनभने जहाँ तिमी गए तापनि परमप्रभु तिम्रो साथमा हुनुहुन्छ भन्ने जुन यहाँ यहोशूलाई भनेको थियो। अनि मलाई लाग्छ यो जुन वचन नडराऊ भन्ने कुरो बार बार रिपिट भएको छ बाइबलमा, थुप्रै थुप्रै नडराऊ भनेर भनिबस्छ, किनभने मान्छेको नेचुरल स्वभाव चाहिँ डराउनु छ। कुनै के को पनि डर लाग्छ, कुनै के पनि डर लाग्छ, त्यहाँ जानु पनि डर लाग्छ, डर लाग्छ, सबै कुरामा मान्छे डराइरहेको जस्तै भेट्छौँ। तर परमेश्वरको वचनले बार बार हामीलाई नडराऊ भन्नु चाहनुहुन्छ। परमेश्वरले भन्नु चाहनुहुन्छ साहसी हौ भन्नु चाहनुहुन्छ। परमेश्वर भन्नु चाहनुहुन्छ तेरो आफैभित्र नहेर, तर त्योभन्दा माथि परमेश्वर जसले तँलाई बोलाउनु भएको छ उसलाई हेर अनि उसबाट साहस ल्याऊ भन्ने कुरा छ। अनि जसरी यो साहसको विषयमा जसरी मैले विचार गरिरहेको थिएँ, यो कोभिड-19 को जब यसको समय पुरा खोलिन्छ, परमेश्वरले हामीलाई धेरै धेरै मौका दिनुहुन्छ अझै पनि उहाँको सेवकाईमा अगाडि बढ्नको लागि। अनि यो बाइबलको पाठहरू जुन हामी सिक्छौँ, पढ्छौँ, मनन गर्छौँ, यसको शिक्षा यदि हामी अगाडि बढ्नु हो भने चाहिँ परमेश्वरको एउटा च्यालेन्ज बार बार हामीलाई छ। जुन मैले एउटा छोटो आज चाहिँ मैले यो पावर पोइन्ट नचलाउँ भनेर सोच्दै थिएँ, तर पनि यति साह्रो बानी भएछ मेरो थट्सहरू राख्दाखेरि पोइन्ट फर्ममा राख्ने, त्यसले गर्दाखेरि मैले यो तर आज चाहिँ म बेसी नचलाउने भन्दैछु अझै पनि, र यसलाई कहिले कहिले चलाउला, कहिले कहिले नचलाउला अघि, तर यसलाई म तपाईँको अगाडि राख्न चाहन्छु। र यहाँनिर विशेष गरिकन यो साक्षीको निम्ति साहस, साक्षीको निम्ति साहस, बोल्डनेस फर विटनेसिङ, अहिलेको पार्ट जुन एक्ट्स च्याप्टर 4:1-13 को लागि छ, साक्षीको निम्ति साहस। आज परमेश्वरले हामीलाई साक्षीको निम्ति बोलाउनु भएको छ। उहाँको साक्षी बन्नु हामीलाई जरुरी छ। अनि त्यसको लागि चाहिँ जोसुकै उहाँको साक्षी बन्नु नसक्दो रहेछ, किनभने उहाँको साक्षी बन्नुको लागि चाहिँ धेरै साहस चाहिँदो रहेछ, धेरै हामीलाई भित्रबाट एउटा कन्भिक्सन। जसरी एक्ट्स च्याप्टर 4 हामी देख्छौँ, त्यहाँनिर पत्रुस अनि यूहन्नाले एउटा मन्दिरमा जाँदाखेरि एउटा जन्मदेखिकै लङ्गडो मान्छेलाई जो भिख मागिरहेको थियो, त्यो मान्छेको जीवनमा काम गरेको थियो। अनि त्यस पछाडि जब त्यो चङ्गाइ भएर निक्लिँदाखेरि त्यहाँबाट त्यति बेलाको जति पनि त्यहाँको लिडर्सहरू थिए उनीहरूले एकदम बेसी उनीहरूलाई धम्की गरे, किनभने मान्छेहरू थुप्रैजनाले त्यो देखेकन एउटा मिराकल देखे, अनि थुप्रैजनाले उनीहरूको त्यो मिराकल देखेकन उनीहरूको पछि लाग्न थाले। अनि यो कुरो चाहिँ त्यति बेलाको स्क्राइब्स अनि फ्यारिसिसहरूले एकदमै नमानेको, एकदमै नमानेको। अनि त्यो अवस्थामा हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ कहाँबाट चाहिँ त्यत्रो साहस पाए भन्ने कुराकोमा अलिकति म वर्णन गर्न चाहन्छु। मैले 7वटा पोइन्ट राखेको छु आजको सेयरिङमा, जुन कुरो म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु। तर तपाईँहरूलाई थाहा छ, हामीले अस्ति बाइबल स्टडीमा पनि पढिरहेको थियौँ कि पत्रुस जसले यीशुलाई तीन तीनपल्ट इन्कार गरेको थियो, भालेको डाकभन्दा पहिला तैँले मलाई 3पल्ट इन्कार गर्छस् भनेर प्रभुले भन्नु सक्नुभएको थियो पत्रुसलाई। तर पत्रुसले कहाँ म तपाईँ सँगसँगै, तपाईँ जहाँ जानुहुन्छ म जान्छु, तपाईँसँगै म मर्नु जान्छु भन्ने मान्छे, एउटा सानो केटीले त्यो पनि यीशुकै चेला होइन भन्दाखेरि डराउने मान्छे पत्रुस डर्छेरुवा। तर यहाँ सडनली हामी हेर्छौँ प्रेरितको 4मा पत्रुसले धेरै साहस लिएर, धेरै साहस लिएर उसले त्यहाँनिर यो वचन बोलेको हामी पाउँछौँ। अनि त्यो साहस चाहिँ कहाँबाट आयो? अनि तपाईँ नि मलाई पनि आज यस्तो समयमा यस्तो मौकाहरू हामी पाउँछौँ जहाँनिर हामीले प्रभुको लागि एउटा गवाही बन्नुपर्छ, बोल्नुपर्छ। तर त्यो साहस चाहिँ फेरि कहाँबाट आउँछ? किनभने नेचुरली हामीलाई भन्नु बोल्नु हामीलाई डर लाग्छ, हामीलाई अप्ठ्यारो लाग्छ, कहिले कहिले हामीलाई त्यसको नलेज पनि बेसी हुँदैन, मान्छेले मलाई के सोध्यो भने म के जवाब दिनु भन्ने खालको विचारहरू आउँछ। तर प्रेरितको 1:8 हामी सबैजनाले जानेको वचन, पढेको वचन हामीलाई थाहा छ कि त्यहाँ लेखेको छ कि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, साहस पाउनेछौ। त्यो साहस चाहिँ हो पवित्र आत्माबाट आउने साहस, जुन पवित्र आत्मा चाहिँ पत्रुस अनि योहन्नाले त्यो पेन्तेकोसको दिनमा उनीहरूले त्यो अनुभव गरेको थिए। 120 जना जब त्यहाँनिर पर्खेर बसिरहेको थिए यरूशलेममा, किनभने प्रभुले भन्नुभएको थियो जबसम्म पवित्र आत्मा आउनुहुन्न तिमीहरू यताउता नजाऊ। अनि साँच्चै नै उनीहरू पर्खेको बेलामा, त्यो अप्पर रुममा बसेको बेलामा पवित्र आत्मा जुन प्रकारले आउँछ हामी प्रेरितको 2मा हामी पढ्छौँ त्यो। र यहाँनिर मेन कुरा पवित्र आत्मा चाहिँ के को लागि आयो भन्दा चाहिँ त्यो 8 पदमा स्पष्ट गरिकन लेखेको छ प्रेरितको 1:8 अघि, जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुनेछ, तिमीहरू मेरो निम्ति यरूशलेममा, सारा यहुदियामा, सारा सामरियामा र पृथ्वीका अन्तिमसम्म मेरो साक्षी हुनेछौ। आज तपाईँ नि मलाई पनि परमेश्वरले साक्षीको लागि नै बोलाउनु भएको छ। चाहे हामी पास्टर किन नहौँ, चाहे हामी एल्डर किन नहौँ, चाहे हामी युथ लिडर किन नहौँ, हामी कुनै पनि मण्डलीका कुनै पनि सदस्यलाई परमेश्वरको आज च्यालेन्ज छ कि तिमीहरूलाई चाहिँ मैले चाहिँ साक्षीको निम्ति चुनेको छु। पवित्र आत्माको अनुभव यदि हामीले गरेका छौँ भने त्यो पवित्र आत्मा चाहिँ साहस छ, त्यो पवित्र आत्मा चाहिँ शक्ति छ। अनि प्रेरितको किताब सुरुदेखि नै हामी हेर्छौँ, अन्तसम्म नै हेर्छौँ, सबै जग्गामा प्रेरितहरूले जुन प्रकारको कामहरू गरे, जग्गा जग्गामा गएर उनीहरूले प्रचार गरे। पलको कन्भर्जन पछाडि अघि एक्ट्स च्याप्टर 8 देखिको पछाडिको उसको लाइफ हेर्छौँ, सबै कामहरू उनीहरूले जे गरे एकदम बोल्ड भएर उनीहरूले काम गरे, उनीहरू डराएन। हो, अप्ठ्यारो थियो, धेरैपल्ट उनीहरूलाई धेरै सतावट भयो, धेरैपल्ट उनीहरूलाई मार्नुको लागि मान्छेहरू अगाडि आएको थियो, तर यिनीहरू पछाडि हटेन, किनभने उनीहरूलाई थाहा थियो कि हाम्रो जीवनबाट चाहिँ साक्षीको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि यो बोल्डनेस भन्ने शब्द जुन यो एक्ट्समा लेखेको छ, होल बुक अफ एक्ट्समा लेखेको छ, त्यो चाहिँ जुन पेन्टिकोसमा पत्रुसले जुन पेन्टिकोस पछाडिको जुन सर्मन हामी पाउँछौँ, त्यो वचन बोल्डनेसको वचनलाई चाहिँ खासमा चाहिँ त्यहाँ चाहिँ लेखेको छ कन्फिडेन्स भनेर लेखेको छ, शब्द चलाएको छ कन्फिडेन्स। अनि त्यो शब्द कन्फिडेन्स अनि बोल्डनेस चाहिँ एउटै शब्द चलाएको रहेछ ग्रिक भाषामा। अनि आज तपाईँ नि म यदि हाम्रो विश्वासमा हामी कन्फिडेन्ट छौँ भने हामीभित्र परमेश्वरले बोल्डनेस पनि दिनुहुन्छ। अनि हाम्रो बोल्डनेस चाहिँ हाम्रो कन्फिडेन्समा हामी त्यो आधारित छ। अनि यहाँनिर हामी देख्छौँ यो प्रेरितको 2:29 भाइ हो, हाम्रो पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चयता साथ, हगि कन्फिडेन्स साथ म ढुक्कै भएर म भन्न सक्छु कि उनी मरेर गाडिए अनि आजको दिनसम्म उनीका चिहान छँदैछन्।
अनि यो दाउदको विषयमा उसले जुन कुरा गरिरहेको थियो त्यहाँनिर उसले कन्फिडेन्ससँग, एकदमै निश्चयतासँग उनीहरूले भन्नु सकिरहेको थिए। अनि आज यीशुको वचन जब हामी बोल्छौँ अनि विशेष गरिकन नन क्रिस्चियनहरूको बिचमा या त क्रिस्चियनहरूकै बिचमा भए पनि हामीभित्र त्यो निश्चयता हुनु अति नै जरुरी छ। परमेश्वरको वचनमा चाहिँ हामी एकदम कन्फिडेन्ससँगले स्योर भएर जब हामी बोल्न थाल्छौँ यो चाहिँ पावरफुल भएर जान्छ, एकदम स्योर भएको छ भने। अनि हामी यहाँ पनि देख्छौँ पावललाई जब रोममा थिए, प्रेरितको 28:31 लेखेको छ, तिनले खुल्लामा खुल्ला र बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे। खुल्लामा खुल्ला अनि बिना रोकटोक उसले परमेश्वरको वचनको प्रचार गर्थे र प्रभु यीशु ख्रिस्टको बारेमा शिक्षा दिन्थे। यो प्रकारको उसको एउटा नेचुरल भइसकेको थियो, किनभने प्रभुसँगको उसको यति साह्रो कन्फिडेन्स बढिसकेको थियो। अनि पत्रुस अनि योहन्नाको पनि त्यो प्रकारको साहस अनि कन्फिडेन्सको बारेमा हामी अहिलेको पाठ जुन हामीले पढ्यौँ प्रेरितको 4मा डाक्टर लुकले यो कुरोको वर्णन दिइरहेको छ कि त्यति बेलाको यरुसलेमको लिडरहरू छक्क परे भन्दछ। उनीहरूको त्यो बोली सुन्दाखेरि, उनीहरूको कन्फिडेन्स सुन्दाखेरि उनीहरू छक्क परे, किनभने यिनीहरू चाहिँ नहिचकिचाइकन उनीहरूले ढुक्कै भएर यो प्रिचिङको काममा उनीहरू लागिरहेको थिए। अनि पहिला उनीहरू नै हो डरछेरोहरू, उनीहरू नै हो एकदमै कम करेज भएका मान्छेहरू। तर अब रेजरेक्सन पछाडि है, प्रभुको पुनरुत्थान पछाडि उनीहरूभित्र यति ठुलो शक्ति पसेको छ, जसको कारणले गर्दाखेरि उनीहरू निडरतासँग यताउता उनीहरू हिँडिरहेको छ। र यो कुराहरू हेर्दै गर्दाखेरि हामी हेर्न चाहन्छौँ कि यो होली स्पिरिटको आशिष जुन हामीले यहाँनिर पढ्छौँ प्रेरितको 4:31 यसै लेखेको छ, तिनीहरूले प्रार्थना गरिसके पछाडि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो। जहाँ उनीहरू बसेर प्रार्थना गर्दै थियो त्यो जग्गामा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। अनि परमेश्वरको वचन बोल्नुको लागि चाहिँ पवित्र आत्माको त्यो फुलनेस अनि त्यो कन्फिडेन्स अनि त्यो एकदम निडरताको आत्मा परमेश्वरले जब दिनुहुन्छ तब उनीहरूले यो बोल्ने साथ उनीहरूले काम गर्न सके। अब दुईटा प्रश्न आउँछ। पहिला प्रश्न छ कि के कुरोले चाहिँ उनीहरूलाई यति साह्रो साहसी बनाए, के चाहिँ थियो उनीहरूभित्र जसले चाहिँ उनीहरूलाई यति साह्रो साहसी बनाए? अनि दोस्रो, उनीहरूको एक्जाम्पल, उनीहरूको एक्जाम्पललाई के भन्छ, उनीहरूले जस्तो गरे नमुना भन्नु है, हामीले कसरी फलो गर्न सक्छौँ? किनभने उनीहरूको पनि उही प्रभुकै बारेमा कुरा गर्दैछन्, हामीले पनि उही यीशुको बारेमा नै कुरा गर्छौँ। हाम्रो यीशु त अर्को यीशु त होइन। अनि यदि उनीहरूले यस्तो कन्फिडेन्ससँग बोल्नु सक्यो भने के तपाईँ अनि म पनि त्यस्तो कन्फिडेन्समा हामी बोल्नु सक्दैनौँ भन्ने एउटा विचार आउँदछ। हामी देख्छौँ कि पत्रुस अनि योहन्ना चाहिँ यिनीहरू चाहिँ प्रभु यीशुको रेजरेक्सनलाई अनुभव गरेको थिए। अब हामी त हाम्रो आँखाले त प्रभुलाई त देखेको छैनौँ अहिलेसम्म, तर हामीभित्र प्रभु चाहिँ बौरी उठ्नुभएको प्रभु चाहिँ आएर हाम्रो हृदयमा आएर बस्नुभएको छ। जब हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, उहाँको आत्मा चाहिँ त्यो कमजोर आत्मा होइन, तर बलियो आत्मा अनि बौरी उठेको आत्मा, मृत्युलाई जितेको आत्मा चाहिँ आज तपाईँ अनि भित्र मेरो भित्र उहाँले राख्नुभएको छ। अनि त्यो आत्मा चाहिँ यति साह्रो पावरफुल कि जग्गा जग्गामा उनीहरूले मिराकुलस कामहरू पनि गरे भनेर लेखेको छ। अचम्म अचम्म कामहरू उनीहरूले गरे भनेर लेखेको छ। अब तपाईँ नि मैले पनि त्यस्तै अचम्म काम गर्नुपर्छ या पर्दैन, त्यो भिन्दै कुरा हो। तर त्यति बेलाको समयमा चाहिँ एकदमै मिराकल, साइन्स एन्ड वन्डर्स उनीहरूको पछि पछि फलो गरिरहेको थिए। अनि यीशुको एक्जाम्पललाई उनीहरूले फलो गर्दै उनीहरूको सेवकाईमा उनीहरूले यीशुको एक्जाम्पल चढाएर अगाडि बढिरहेको थिए। अनि यो चाहिँ यरुसलेमको रुलरहरूले पनि हेऱ्यो यो चेलाहरूमा कि यो मान्छेहरूले जे गरिरहेको छ यीशुले जस्तै गर्दै थियो त्यस्तै प्रकारले गर्दैछ। यीशुको जस्तो अनुभव थियो त्यही अनुभवमा नै यिनीहरूले पनि त्यस्तै गर्दैछ। विशेष गरिकन योहन्नाको 7:15 पढ्नुभयो भने यस्तो लेखेको पाउनुहुन्छ, यहूदीहरूले अचम्म मान्दै यसो भने, यहूदीहरूले अचम्म मान्दै यसो भने, कुनै अध्ययन नगरी यिनले कसरी यति विद्या हासिल गरे? यो चाहिँ यीशुको बारेमा भन्दैछ। कुनै अध्ययन नगरिकन यिनले यति बेसी विद्या चाहिँ कहाँबाट हासिल गरे? अनि आज यहाँ पत्रुस र यूहन्नालाई पनि त्यति बेलाको यरूशलेमको शास्त्रीहरूले भन्दैछन्, यिनीहरू त अशिक्षित मान्छेहरू हो, यिनीहरू त मछुवाडाहरू हो, यिनीहरू कहाँबाट चाहिँ यति साह्रो एलोक्वेन्टली यिनीहरू बोलिरहेका छन्? कसरी चाहिँ यिनीहरू यति साहसी भएर बोलिरहेका छन्? कसरी चाहिँ यिनीहरूको भित्र यत्रो निडरताको आत्मा पस्यो? किनभने उनीहरूले चाहिँ यीशुको मेसेज उनीहरूले बोलिरहेको थिए। अनि उनीहरूको भित्र अङ्ग्रेजीमा एउटा शब्द छ, कन्भिक्सन भन्छ। कन्भिक्सन, अघि कन्भिक्सनले चाहिँ उनीहरूको भित्र बोल्डनेसलाई पुरा इन्सपायर गर्दैछ अघि। अनि तपाईँ अनि मेरो भित्र पनि त्यो खालको कन्भिक्सन, नेपालीमा कन्भिक्सनको खास शब्द माने के भन्छ अब, निश्चयता त एस्योरेन्स हो अघि। कन्भिक्सन कुनै कुरामा एकदम पक्का हुनु, दृढ हुनु अघि, एकदमै दृढ हुनु। उनीहरूको दृढता, जुन विश्वासमाथि उनीहरू दृढ थिए, त्यसले नै उनीहरूको भित्र साहसलाई जगाइरहेको थिए। अनि आज तपाईँ अनि म पनि यदि त्यो प्रकारको साहसी भएर बन्नु हो भने परमेश्वरको वचनको अनि परमेश्वरप्रतिको जुन दृढता छ त्यो चाहिँ हामी सबैलाई चाहिँदो रहेछ। प्रिय, फेतुलो खालके विश्वासले हामी साक्षी बन्नु नसक्दो रहेछौँ। यदि हामी साक्षी बन्नु हो भने चाहिँ हामीभित्र त्यो दृढता चाहिँ चाहिँदै चाहिँदो रहेछ। अनि त्यो दृढता चाहिँ परमेश्वरबाट नै आउँदो रहेछ। हाम्रो आफ्नै ज्ञान बुद्धिमा यदि हामी हिँड्छौँ भने त्यस्तो किसिमको साहस हामीमा हुनु सक्दैन, जुन कुरो चाहिँ उनीहरूमा थियो। अनि अपोजिसन, जुन परीक्षा आउँछ, जुन किसिमको सतावट आउँछ, त्यो अपोजिसनलाई फेस गर्नुको लागि चाहिँ मान्छेभित्र चाहिँ एकदमै बोल्डनेस चाहिँदो रहेछ। बोल्डनेस छैन भने उनीहरूले अपोजिसन फेस गर्नु सक्दैन। अनि यो प्रकारको अवस्थामा नै उनीहरू बढिरहेको थिए। प्रेरितको 4 धेरै धेरै यस्ता कुराहरू पाउँछौँ जहाँनिर उनीहरूले साहसी भएर बसिरहेका छन्। अनि विशेष गरिकन आज हामी हेर्छौँ कति जग्गामा भारतभित्र नै कति बेसी पर्सिक्युसन बढेर गइरहेको छन्। अनि हामी देख्छौँ त्यहाँ कति पास्टरहरू उनीहरू डराउँदैनन्। जब मान्छेहरू पिट्नु आउँछन्, कुट्नु आउँछन्, उनीहरू एकदम आफूलाई आफूलाई ढुक्कै सरेन्डर गरेर उनीहरू अगाडि बढ्छन्, उनीहरू डराउँदैनन्। उनीहरूले परमेश्वरले उनीहरूलाई साहस दिनुभएको छ। अनि यो साहस चाहिँ परमेश्वरले तपाईँ अनि मलाई पनि दिनु चाहनुहुन्छ। तपाईँ अनि मलाई पनि त्यो प्रकारको साहसले परमेश्वरले आज हामीलाई भर्नु चाहनुहुन्छ। अनि अगाडि बढ्दाखेरि मेरो फेरि पनि स्लाइडमा जाँदैछु। अनि त्यहाँनिर मैले कुन पोइन्टहरू तपाईँको अगाडि राखेको छु त्यो तपाईँहरूलाई देखाउन चाहन्छु। यो बोल्डनेसको कुरा यहाँनिर हामी पाउँछौँ, साहस भन्ने कुरो कसरी आयो भन्ने कुरा पाउँछौँ। अनि अघिको विशेष प्रेरितको 4:13 जुन लेखेको थियो है, त्यो हामी सबैले सुनिरहेको छौँ, पढिरहेको छौँ। अनि यो चाहिँ एउटा एकदमै एउटा फाउन्डेसनल भर्स जस्तै त्यहाँनिर भएको छ। त्यहाँ उनीहरू अशिक्षित थिए, तर उनीहरू चाहिँ यीशुको साथमा थिए भनेर त्यहाँ लेखेको छ है। अल्दो they were uneducated, अशिक्षित थिए, तर they had been with Jesus भनेर त्यहाँनिर उनीहरूको प्रमाण छ। अनि आज यीशुसँग भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूभित्र चाहिँ त्यो साहस चाहिँ एकदमै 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 बढेर गएको थियो। उनीहरू अलिकति पनि डराएको थिएन। अनि तपाईँ अनि म पनि आज साँच्चै नै बोल्ड विटनेस भएर जिउनु पर्यो भने चाहिँ हामी पनि यीशुको साथमा रहनु पर्यो। यीशुको साथमा रहनुको लागि चाहिँ आज के के गर्यो होला उनीहरूले, यीशुको साथमा रहनुको लागि कस्तो भयो होला, के भयो होला भनेर हेर्दाखेरि हामी देख्छौँ, पहिला कुरो उनीहरू साहसी भए किनभने तिनीहरू यीशुको साथमा थिए। अनि यो रिलेसनसिप जुन यीशुसँगको थियो, जुन सम्बन्ध थियो, यो चाहिँ मास्टर उहाँको स्वामीसँगको कम्पेनियनसिपबाट भएको थियो। अनि यो मास्टरले चाहिँ यिनीहरूलाई चाहिँ परिवर्तन गर्नुभएको थियो। यो स्वामीले चाहिँ यो चेलाहरूलाई परिवर्तन गर्नुभएको थियो। अनि हामी पनि बाइबलमा धेरै जग्गामा पढ्छौँ कि जबसम्म मान्छे नयाँ गरिकन जन्मँदैन तबसम्म ऊ परमेश्वरको राज्यमा बस्न सक्दैन। है, यो यूहन्नाको 3:3 र 5 धेरैपल्ट हामीले सुनेर पढेको पद छ। येशूले तिनलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरिकन जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्नु सक्दैन। अनि यूहन्ना त्यो चाहिँ यूहन्ना 3:3 भयो। अनि यूहन्ना 3:5 भन्दछ, येशूले जवाब दिनुभयो, साँचो म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नु सक्दैन। यो जुन चेन्ज, यो जुन परिवर्तनको कुरा गर्दैछ, यो परिवर्तन चाहिँ कहाँबाट सुरु हुँदो रहेछ भने जब हाम्रो आत्माभित्र यीशुको आत्मा आइकन हामीलाई परिवर्तन, नयाँ जन्म भन्ने शब्द हामी बोर्न अगेन भन्ने अङ्ग्रेजीमा भनाइ गर्छ। अनि कतिजनाले यो बोर्न अगेन भन्ने शब्द मन पराउँदैन। कति संसारको मान्छेहरू, क्रिस्चियनहरू पनि कतिले ओ यसले खालि बोर्न अगेनको कुरा मात्रै गर्छ, यसले खालि नयाँ जन्मको मात्रै कुरा गर्छ। तर यीशुको भनाइमा चाहिँ यो चाहिँ एउटा फाउन्डेसनल कुरा थियो, यो चाहिँ एउटा एकदम बेसिक कुरा थियो। जबसम्म बोर्न अगेनको एक्सपिरियन्स हामीमा हुँदैन तबसम्म हामीले परमेश्वरको राज्य देख्न सक्दैनौँ। अनि परमेश्वरको राज्य नदेखिसम्म परमेश्वरको बारेमा हामी वर्णन गर्नु सक्दैनौँ, परमेश्वरको बारेमा हामी कुरा गर्नु सक्दैनौँ, हामी डरछोरहरू नै भएर बस्छौँ। अनि अर्को कुरा उनीहरूमा कुन चाहिँ चेन्ज आएको थियो भन्दा चाहिँ मत्तीको 18:3 लेखेको रहेछ। मत्तीको 18:3 साँचो साँचो म तिमीलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएन भने कहिले पनि स्वर्गको राज्यमा पस्नु सक्दैनन्। एउटा मन परिवर्तन भएर एउटा सानो बालक जस्तै हुनु भन्दैछ। Unless you become like a child, परमेश्वरको राज्यमा पस्नु सक्दैन भनेर त्यहाँ भन्दछ। त्यसको मतलब आज परमेश्वरको राज्यको कुरा हामी गर्छौँ भने पहिला त हामी भित्रको त्यो नयाँ जन्मको अनुभव त हुनै पर्यो, साथसाथ हामीमा त्यो चाइल्ड लाइक फेथ, एउटा नानीको जस्तै साधारण विश्वास, एकदमै सिम्प्लिसिटीमा। आज हाम्रो गस्पल खासमा त सिम्पलै छ नि, हामीले पो यसलाई कम्प्लिकेट बनायो त हौ। आज हामी बेसी पढेर बेसी जान्ने भएर एउटा साधारण गस्पललाई हामीले एकदम कम्प्लिकेट बनाएको छौँ। अनि धेरैपल्ट हामीलाई डर लाग्छ, यो गस्पल कुराहरू गर्नु डर लाग्छ। अनि हामी भन्छौँ मलाई त थाहा छैन, म त सक्दिनँ होला। तर यहाँनिर यीशुको परिवर्तन, यीशुले जुन परिवर्तन ल्याउनु भयो, अनि यो परिवर्तन चाहिँ जीवनलाई एकदम अल्टर गर्ने खालको परिवर्तन हो। जुन कुरो चाहिँ दोस्रो पत्रुसको 3:18 यस्तो प्रकारले लेखेको छ, दोस्रो पत्रुसको 3:18, तर हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। अनुग्रह पहिला कुरो, दोस्रो ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्, आमेन। अनि यो परमेश्वरको अनुग्रह अनि परमेश्वरको महिमा ज्ञान जब हाम्रो जीवनमा बढ्दै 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 जान्छन्, तब हामी चाहिँ यीशुको भित्री कुराहरू बुझ्न थाल्छौँ। यीशुले सिकाउने कुराहरूमा हाम्रो एन्टेनाहरू एकदम ठाडो हुन्छ। जब हामी बाइबल स्टडीमा बसेको हुन्छौँ, जब हामी आफ्नै मर्निङ डिभोसनमा बसिरहेको हुन्छौँ, यसरी चर्चमा बसिरहेको हुन्छौँ, यीशुको आत्मा हामी भित्र भएको त्यो सिम्पल फेथमा जब हामी अगाडि आउँछौँ अनि हाम्रो एन्टेना एकदम ठाडो हुन्छ। त्यसले चाहिँ के गर्दैछ हामीलाई चाहिँ यीशुसँग भएको अनुभवमा, यीशुले सिकाउनु भएको गहिरो गहिरो पाठहरू, त्यसलाई जब हामी बुझ्छौँ अनि त्यसलाई हामी निहाल्छौँ, हाम्रो जीवनमा डेली एक्सर्साइज गर्छौँ, तब हामीमा पनि त्यही कुरो हुन्छन् जुन कुरो चाहिँ पत्रुस र यूहन्नामा थिए। तिनीहरू साहसी भए किनकि तिनीहरू यीशुसँग थिए। यो भयो पहिलो कुरो। अनि दोस्रो कुरो हामी हेर्छौँ, तिनीहरू साहसी थिए किन तिनीहरू यीशुसँग थिए र यीशु नै साहसी थिए। Because he was bold, यीशु साहसी भएको कारणले गर्दाखेरि चेलाहरू पनि साहसी भए। अनि आज हामीभित्र पनि यीशुको आत्मा छ भने अनि यीशुसँगै हामी हिँडिरहेका छौँ, यीशुसँगै हामी सङ्गति गरिरहेका छौँ भने आज उहाँले सिकाउनु भएको साहस हामीभित्र पनि बढ्दै जान्छन्। यीशुलाई हामीले हेर्छौँ, ऊ चाहिँ एकदमै कम्प्लिटली फियरलेस म्यान, कुनै कुना पनि ऊ डराउनु भएन, कुनै परिस्थितिमा पनि यीशु डराउनु भएन। उसको हृदयमा चाहिँ एकदम प्रभुको यति साह्रो प्रेजेन्स थियो। अनि हामी देख्छौँ कि उसलाई धेरै प्रकारको अपोजिसन आए, तर ऊ भित्र यति साह्रो आत्मिक बल थियो, आत्मिक साहस थियो कि कसले पनि उसलाई हल्लाउन सकेन। मत्तीको तपाईँले 23मा पढ्नुभयो भने देख्नुहुन्छ, त्यहाँनिर त्यति बेलाको जति पनि अधिकारीहरू थिए तिनीहरूलाई यीशुले ठाडै पाखण्डीहरू, तिमीहरू हिपोक्रिट्सहरू हो भनेर यीशुले कतिपल्ट भन्नुभएको छ। अनि त्यस्तो उनीहरूलाई हिपोक्रिट्स भन्नु सक्ने साहस चाहिँ कहाँबाट आयो? किन उहाँ त यीशु थिए, अनि यीशु नै साहसी हुनुहुन्थ्यो, अनि उहाँले त्यो साहस लिएर नै उनीहरू बोल्नुहुन्थ्यो। अनि कहिले कहिले हामीलाई पनि परमेश्वरले त्यही प्रकारको साहस दिनुहुन्छ कि जहाँनिर ठिक छैन, जहाँनिर कुनै कुरोमा हामीले बोल्नुपर्छ, उनीहरू कोही मान्छेलाई हामीले हप्काउनुपर्छ, धम्की दिनुपर्छ, त्यति बेला हामीमा त्यो साहस देखा परोस् है। अनि हामीले यूहन्नामा हाम्रो अस्तिको बाइबल स्टडीमा हामीले हेर्दै थियौँ 18:11 कि पत्रुसले त्यो माल्कस भन्ने जो यीशुलाई पक्रा पर्दाखेरि जब त्यो मान्छे अगाडि आउँछ, त्यसलाई पत्रुसले त्यो के अरे तलवार निकालेर त्यसको कान च्वाट्टै काटिदिन्छ। तर यीशुले पत्रुसलाई भन्नुहुन्छ, तरवार म्यानमा हाल, त्यसको जग्गामा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? पिताले मलाई जुन कचौरा दिनुभएको छ के मैले नपिउनु? त्यो तलवारलाई तैँले हाल। यहाँ भनेर कुनै किसिमको सांसारिक वार गर्नुको लागि म आएको छुइनँ, तर पिताले जुन कुरो मेरो लागि राखिदिनु भएको छ, जुन प्याला पिलाउनु भन्नुभएको छ, त्यो चाहिँ मैले नपिउनु। यति साहस यीशुको, त्यति डरलाग्दो साहस छ। अनि आज यही साहस परमेश्वरले तपाईँ अनि मलाई दिनुहुन्छ। यूहन्नाको 19:11 पनि हामी देख्छौँ कि पन्तियस पिलातुसले यीशुलाई जब भन्दछ कि मेरो अधिकार छ, तँलाई म छोड्नु पनि सक्छु यति बेला भन्दाखेरि यीशुले के जवाब दिनुहुन्छ? तिम्रोमा कुनै पनि अधिकार छैन, जुन अधिकार तिमीलाई दिएको छ त्यो माथिबाट दिएको अधिकार हो, तिम्रो अधिकार होइन त्यो भनेर पन्तियस पिलातुसलाई पनि नडराइकन साहसी भइकन यीशुले त्यहाँनिर बोलिराख्नु भएको छ। यसै कारण चेलाहरू पनि एकदमै साहसी थिए, किनभने उनीहरूको स्वामी जो छ ऊ एकदमै साहसी थिए। अनि आज चेलाहरूको स्वामी चाहिँ हाम्रो स्वामी पनि हो। अनि यीशु साहसी हुनुहुन्छ, हामी उहाँलाई पछ्याउँदैछौँ भने हामीमा पनि परमेश्वरले साहस दिनुहुन्छ। तेस्रो कुरो, तिनीहरू साहसी थिए किनकि तिनीहरू यीशुसँग थिए र उहाँले उनीहरूलाई साहसी हुनु सिकाउनु भएको छ। साहसी हुनु प्रभुले उनीहरूलाई सिकाउनु भयो। यीशुको चेलाहरूलाई ट्रेनिङ दिँदाखेरि धेरैपल्ट यस्तो साहसको कुराहरू, बोल्नेको कुराहरू यीशुले गर्नुभयो। एकपल्ट यीशुले भन्नुभयो मत्ती 10:28 यीशुले भन्नुभयो, तिनीहरूसँग नडराऊ जो मान्छेले तिमीहरूलाई मार्नु खोज्छ, तिनीहरूसँग नडराऊ जसले खालि शरीरलाई मात्रै मार्नु सक्छ तर आत्मालाई मार्नु सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। तिमीहरू डराउँछ भने चाहिँ प्रभुसँग डराऊ, तर मानिससँग नडराऊ। यो शिक्षा यीशुको थियो। अनि यीशुले यस्तो प्रकारले धेरैपल्ट फियर not, नडराऊ भन्ने कुरो थुप्रै थुप्रैपल्ट उहाँले गर्नुभएको छ। लुकाको 5:10 तपाईँले पढ्नुभयो भने त्यहाँ देख्छौँ। त्यसै गरी जब्दीका छोरा याकुब र यूहन्ना पनि छक्क परे, तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले तिनीलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरू मानिसहरू पक्राउने हुनेछौ। जब यति बेसी माछा पक्रिन्छ त्यहाँनिर, यति बेसी माछा कि त्यो बोट उनीहरूको डुङ्गा नै झन्डै झन्डै डुब्नु थाल्दाखेरि उनीहरूको भित्र पहिला के पस्यो? डर भन्ने कुरा। आमा, हामी रातभरि माछा मार्दा पनि भएन, यीशुको एक वचन हामीले मान्यौँ, यीशुको वचन मान्दाखेरि यत्रो बेसी माछा आयो र उनीहरूको भित्र चाहिँ डर पायो। तर प्रभुले भन्नुहुन्छ, नडराऊ, नडराऊ, त्यो डर अब तिमीहरूले मान्नु पर्दैन, अब उपरान्त तिमीहरूलाई म मानिसहरू पक्रने बनाउँछु। आज यीशुले तपाईँ नै मलाई पनि मानिसको जालहारी बनाउन चाहनुहुन्छ। अनि जब जालहारीको काममा हामी निक्लन्छौँ, धेरै जोखिम हामीले उठाउनुपर्छ, धेरै डरको अवस्थामा हामी जानुपर्छ। तर डरले हामीलाई प्यारालाइज गर्नु हुँदैन, डरले हामीलाई सताउनु हुँदैन, किनभने हामीसँग यीशु हुनुहुन्छ जसले हामीलाई साहसी हुनु सिकाउनु भएको छ। बार बार हामीलाई यो कुरो बताइरहनुहुन्छ, नडराउ, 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 नडराउ भनेर हामीलाई रिमाइन्ड गरिबस्नुहुन्छ कि। यो भयो तेस्रो कुरो। अनि चौथो कुरो हामी हेर्छौँ, तिनीहरू साहसी थिए किनकि उनीहरू उहाँको पुनरुत्थानपछि यीशुसँग थिए।
उनीहरूले यीशुको पुनरुत्थानको अनुभव गरेको थिए। अनि एक प्रकारले हेऱ्यौँ भने तपाईँ अनि म पनि पोस्ट रेजरेक्सन पिरियडमा हामी बसिरहेको छौँ। यीशुलाई हुन त हाम्रो आँखाले पुनरुत्थान भएको त हामीले देखेको छैनौँ, तर यीशुको आत्मा, पुनरुत्थान भएको आत्मा, अघि मैले कुरा गर्दै थिएँ, त्यो आत्माले चाहिँ आज हाम्रो भित्र काम गरिराख्नु भएको छ। अनि पुनरुत्थान भनेको त यस्तो खालको कुरा हो जुन चाहिँ अब मृत्यु छ, त्यसको अपोजिट अब मृत्यु चाहिँ अब लास्ट हो, गयो, बिचरा गयो। तर 3 दिन पछाडि यीशु बौरी उठ्नुभयो। अनि यीशु सँगसँगै उनीहरू हिँडे। यीशुले कतिवटा शिक्षाहरू दिए त्यति बेला, यीशुसँग उनीहरू भोजनहरू गरे। यीशुले धेरै गहिरो गहिरो कुराहरू त्यति बेला चेलाहरूलाई सिकाउनु भयो, किनभने यीशुलाई थाहा छ अब मेरो फेरि पनि जानुपर्छ स्वर्गमा, अनि अर्को शान्तिदाता म पठाउने छु तिमीहरूको लागि। तर यो पुनरुत्थान पछिसँगको अनुभवले उनीहरूलाई धेरै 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 साहसिलो बनाएको छ। अनि यो पावर ओभर डेथ, अघि मृत्यु माथिको जुन शक्ति छ, यो पावर जब पछि पछाडि चाहिँ अब अरू कुनै पनि हर्ट, हानि गर्ने शक्ति अरू केही पनि छैन। डेथभन्दा ठुलो हानि त छैन अरू। अनि त्यही अब रेजरेक्सन पावर जब चेलाहरूभित्र थिए, उनीहरूलाई अब डरै थिएन, उनीहरू एकदमै अगाडि बढे। अनि यीशुले अन्तमा भन्नुभयो स्वर्ग जानुभन्दा पहिला, सबै अधिकार स्वर्गमा अनि पृथ्वीमा मलाई दिएको छ। मत्तीको 28मा है, सबै अधिकार, all power on heaven and earth has been given unto me, मलाई दिएको छ। यसै कारण जाऊ, यसै कारण, के कारण? अधिकार मसँग छ अनि म तिमीहरूलाई त्यो अधिकार दिएको छु, त्यो शक्ति दिएको छु, अनि त्यो शक्ति लिएर तिमीहरू जाऊ, go into all the world, सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ, जे जे मबाट सिक्यो उनीहरूलाई पनि सिकाऊ, अनि हेर म जगतको अन्तसम्म म तिमीहरूसँग छँदैछु। अब प्रभु हाम्रो मालिक हामीसँग सधैँभरि छन् भने अनि यो अधिकार हामीलाई दिनुभएको छ भने आज डराउने कुरा त केही पनि छैन, किन पुनरुत्थानको शक्तिले प्रभुले हामीलाई भर्नुभएको छ। प्रेरित अरे रेभलेसन प्रकाशको 1:17 र 18 पनि भन्दछ, फियर not, नडराउ, त्यहाँ पनि भन्दछ, किनभने अल्फा अनि ओमेगा म नै हुँ। I am the beginning and the end, I am the alpha and omega. है, अनि उसले भन्दछ म जीवित छु, म मरेको थिएँ, तर म अब सधैँको निम्ति म जीवित छु, म मरेको थिएँ। प्रेरितको 1:17 यसो लेखेको छ, 18 भन्दछ है। अनि म चाहिँ अब नरकको कुण्डको चाबी, keys of hell and death चाहिँ अब मसँग छ। त्यसको मतलब यो मृत्युमाथि पुरा अधिकार मेरो छ। यीशु पुनरुत्थान भएको प्रभु हुनुहुन्छ। चेलाहरूलाई पनि त्यही साहसले भर्नुभयो, उनीहरूमाथि पनि डर थिएन। अनि उनीहरू नडराएको कारणले गर्दाखेरि कतिजनाले पिटाइ पनि खानु पर्यो, कतिजनालाई मृत्यु पनि भयो। स्टिफनसलाई ढुङ्गाले हिर्काएर मार्यो, ऊ डराएन नि, उसले एकदम निडरतासँग उसले बोल्यो प्रभुको बारेमा। अनि जब उसलाई मार्दाखेरि माथिबाट प्रभुलाई देख्यो उसले, है। अनि तपाईँ नि मलाई पनि आज प्रभुले त्यो प्रकारको साहसले भर्नु चाहनुहुन्छ, जहाँनिर हामीलाई कुनै पनि डर हुने छैन। यीशुले हामीलाई त्यो प्रकारको रेजरेक्टिङ पावरमा अनि सोभरेन लाइफ है उहाँको जीवनले भर्नुभएको छ। अनि नम्बर 5 मा हामी पोइन्ट हेर्छौँ, किन त्यत्रो भयङ्कर साहस भयो। उहाँहरू साहसी थिए किनकि तिनीहरू यीशुसँग भएको हुँदा उहाँ परमेश्वरको दाहिने हाततर्फ बस्नुभएको थियो। अब परमेश्वरको दाहिने हातमा बस्नुभएको जुन उसको हेभनली ग्लोरीमा कि स्वर्गीय महिमामा यीशु बस्नुभएको प्रेरितको 1:10 अनि 11 हामी देख्छौँ कि जुन महिमामा यीशुलाई परमेश्वरले राख्नु भएको छ। अनि प्रकाशको 3:20 त हामीलाई सबैलाई थाहा छ अघि, हेर म दैलोमा खडा छु, ढकढकाइरहेको छु, यदि कसैले मेरो आवाज सुनेर दैलो खोल्यो भने म त्यसको भित्र आउनेछु। तर प्रकाशको 3:21 बडा गजबको कुरा लेखेको छ, जसले जित्छ त्यो म सँगसँगै रहनेछ। जसले जित्छ, जित्नु भनेको चाहिँ जो चाहिँ त्यो विश्वासमा आउँछ, यीशुलाई हाम्रो हृदयको द्वार खोलेर जब यीशुलाई हामीले हाम्रो हृदयमा पस्न दिन्छौँ। 21 ले भन्दछ, म चाहिँ त्यसको भित्र आइकन म पिताको दाहिने हातमा बसेको अवस्थामा तिमीहरू पनि मसँग ती नै बस्नेछौ भनेर लेखेको छ। 21 एकपल्ट रिना तिमीले पढ्यौ त, प्रकाशको 3:21। यो पाठ मलाई साह्रो इन्करेजिङ लाग्छ, किनभने यीशुले त्यो दैलोभित्र पसेर तिमीसँग खान्छु अनि म तिमीहरू मसँग खान्छौ, खाँदा खाँदै खाँदा खाँदै बसेको मात्रै कुरा छैन त्यहाँनिर। तर 21मा के भनेको छ?
जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु।
हजुर, उहाँको सिंहासनमा पितासँग म बसेको छु। पिता अर्को कतिवटा जग्गामा the right hand of the father भन्ने लेखेको छ कि पिताको दाहिने हातमा बसेको छ। अनि त्यो प्रकारको भिक्ट्री, त्यो प्रकारको विजय चाहिँ यीशुले हासिल गर्नुभएको थियो। अनि चेलाहरूले पनि त्यो अनुभव गर्नु सकेको थियो कि हामी चाहिँ एउटा एकदमै अर्कै रेल्ममा, अर्कै राज्यको सुसमाचार हामी सुनाइरहेको छौँ। यो संसारको राज्यको होइन, तर आउनेवाला राज्यको। अनि उनीहरू कुनै कुरामा पनि डराएन, उनीहरू बिना डर अगाडि बढ्नु सकेको थियो। अनि अब सेकेन्ड लास्ट मैले भने सातवटा, अब सिक्स पोइन्टमा हामी देख्छौँ तिनीहरू साहसी थिए किनकि यीशु उनीहरूसँग हुनुहुन्थ्यो। यीशुको प्रेजेन्स सधैँभरि यीशुसँग त्यति बेला पनि थिए अनि सधैँको लागि रहनेछ। अनि यीशु आफ्नो चेलालाई छोड्नुभन्दा पहिला यीशुले भन्नुभएको थियो, म सधैँभरि तिमीहरूसँग रहनेछु। अघि हामीले पढ्यौँ होइन, मत्तीको 28:20मा, है, I will be with you even unto the end of the world. अनि उहाँले यूहन्ना 14:18मा भन्नुभयो, म तिमीहरूलाई टुरा टुरी जस्तै म छोड्ने छुइनँ, तर म तिमीहरू कहाँ आउनेछु। You will not be alone, you will not be like orphans. टुरा टुरी जस्तो हुने छैन, तर म तिमीहरू कहाँ आउनेछु, म तिमीहरूको साथ साथ रहनेछु। पाराक्लिटोस भन्छ है, पाराक्लिट, तिमीहरू सँगसँगै रहनेवाला, तिमीहरू सँगसँगै तिमीहरूलाई कम्फर्ट गर्ने, तिमीहरूलाई साहस दिने, तिमीहरूलाई बुद्धि दिने, तिमीहरूलाई शिक्षा दिने, तिमीहरू सँगसँगै म सधैँभरि रहनेछु। अनि दोस्रा तिमोथीको 4:17मा पनि लेखेको छ, the Lord stood with me, परमेश्वर मसँग रहनुभयो, एन्ड he strengthened me, उहाँले मलाई बल दिनुभयो भनेर पौलुसले भन्दछ। अनि आज तपाईँ प्रभुबाट बल चाहनुहुन्छ भने तपाईँ प्रभुकोमा आउनुहोस्, प्रभुको नजिकमा आउनुहोस्, प्रभुको त्यो नजिकको उपस्थितिलाई थाहा गर्नुहोस्, उहाँ सँगसँगै भएको अनुभव तपाईँले थाहा गर्नुहोस्। अनि हामी देख्छौँ कि हाम्रो जति पनि जस्तै परिस्थिति किन नहोस्, हामी संसारमा छौँ। अहिले कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि धेरै प्रकारको अर्थली सरोस, सांसारिक हामीलाई शोक धेरै कतिले सहिरहेको छ, ट्रायल्सहरू अघि कति ट्रेजेडिजहरू हाम्रो वरिपरि भएको हामी देखिरहेको छौँ। तर यीशुले कहिले पनि छोड्नु, यीशुको उपस्थिति कहिले पनि हामीबाट टाढो भएको छैन। र अन्तिम पोइन्ट हामी देख्छौँ यहाँनिर, तिनीहरू साहसी थिए किनकि साहस ज्ञानद्वारा आउँदैन तर विश्वासद्वारा आउँछ। ज्ञान नलेजले मान्छेलाई करेज दिँदैन, तर विश्वासले मान्छेलाई करेज दिन्छ। धेरै मान्छेहरू धेरै पढालेखा पनि हुन्छन्, तर त्यहाँ माथि नलेज छ, तर त्यो मान्छेमा डर छेउरा पनि हुनसक्छ। र कसै पढालेखा बेसी पढ्ने मान्छेहरूमा हो, पढाइले मान्छेलाई हेल्प गर्छ, स्योर, पढाइको कारणले गर्दाखेरि हामी धेरै कुरोहरू जान्दछौँ, सक्छौँ, तर सबैजना त पढेको छैन नि त्यसरी। है रवि जकारियास भर्खर भर्खर ऊ खसे, त्यो मान्छे एकदमै सार्प थियो, त्यो मान्छे धेरै पढेको थियो, तर हामी सबैजना त रवि जकारियास होइन नि त, है हामी त भिन्दै लेभलका मान्छेहरू हौँ। तर यहाँनिर विशेष गरिकन प्रभु यीशु ख्रीष्टसँग हिँड्नेहरूले चाहिँ आज प्रभुको साहस पाउनुको लागि चाहिँ उनीहरू चाहिँ नलेज होइन, तर उनीहरूको भित्र चाहिँ करेज चाहिँ थियो, पुरा करेज थियो। Faith is the key to courage. अनि त्यो करेज पाउनुको लागि चाहिँ मान्छेलाई विश्वासको खाँचो थियो। अघि हामीले हेर्दै थियौँ यरूशलेममा मान्छेहरू छक्कै परे, किनभने उनीहरूले भने अरे यिनीहरू त एकदम अपठित अशिक्षित मान्छेहरू थिए, इग्नोरेन्ट म्यान भन्ने शब्द चलाएको छ त्यहाँ। इग्नोरेन्ट भनेको चाहिँ नजान्ने मान्छे। यस्तो अशिक्षित, यस्तो इग्नोरेन्ट मान्छे, तर उनीहरूलाई जसले जज गरिरहेको छ, उनीहरूलाई उनीहरूले कस्तो बोल्डनेस साथ उनीहरूलाई फेस गरिरहेको छ। अघि उनीहरूको एजुकेसनल छैन, इन्टेलेक्चुअल छैन, तर उनीहरूको भित्र करेज चाहिँ छ। र आज मलाई लाग्छ तपाईँ म पनि यदि प्रभुको लागि विटनेसिङमा अगाडि बढ्न चाहन्छौँ भने प्रभुको करेज चाहिँ हाम्रो विश्वासको नापबाट हुँदो रहेछ। तपाईँ अनि म विश्वासी भनेर हामी भन्छौँ, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। जति प्रभु यीशुको बारेमा अझै सुन्दै जान्छौँ, जति प्रभुको बारेमा हामी सिक्दै जान्छौँ, हाम्रो सानो देउमा भएका नानीहरूदेखि लिएर सन्डे स्कुलका नानीहरूदेखि लिएर युथहरूदेखि लिएर आमाहरूदेखि लिएर बाउहरूदेखि लिएर हाम्रो एल्डर्सहरूदेखि लिएर एल्डरनीहरूदेखि लिएर पास्टरदेखि लिएर हामी सबैलाई आज च्यालेन्ज छ हाम्रो मण्डलीका कि हामी चाहिँ यीशुको ज्ञानमा बढ्दै जाउँ, यीशुको अनुग्रहमा बढ्दै जाउँ, यीशुको विश्वासमा बढ्दै जाउँ। जति हामीभित्र त्यो विश्वासको नाप स्तर बढ्दै जान्छ त्यति नै हामीभित्र करेज पनि बढ्दै जान्छन्। दोस्रो कोरिन्थी 4:13 र 14, दोस्रो कोरिन्थी 4:13 र 14 भन्दछ कि हामीमा त्यो आत्मा हामीभित्र छ अनि हामी जुन बोल्दछौँ हामी त्यो यीशुको आत्मा जसलाई परमेश्वरले मरेकोबाट बिताउनु भएको छ, हो त्यो आत्मा चाहिँ हामीसँग छ भनेर पौलले दोस्रो कोरिन्थीको 4:13 अनि 14 भन्दछ। अनि आज पौलभित्र भएको साहस, त्यो आत्मा जुन थियो, आज तपाईँ अनि म भित्र पनि त्यही आत्मा नै छ प्रिय। पौल साहसी हुन सक्यो भने तपाईँ म पनि साहसी हुन सक्छौँ। पत्रुस साहसी हुन सक्यो भने तपाईँ म पनि साहसी हुन सक्छौँ। अनि यीशुको चेलाहरू जतिजना साहसी थिए तपाईँ अनि म पनि यीशुको चेलाहरू नै हौँ। अनि आज हामी पनि परमेश्वरले त्यो साहस माग्नुहुन्छ अनि हामीले त्यो भर्च्यु, त्यो जुन साहस भन्ने कुरो हामीलाई चाहिएको कुरा चाहिँ हामीभित्र प्रभुले डेभलप गर्दै लैजाउँ। त्यो अटोमेटिकली आउँदैन, त्यसलाई हामीले एक्सर्साइज गर्नुपर्छ, त्यसलाई हामीले प्र्याक्टिस गर्नुपर्छ अनि त्यसले हामीलाई अझै साहसिलो बनाउँछ। पत्रुस र यूहन्नाले के भन्यो? सुन पनि छैन, चाँदी पनि छैन, तर जे जे ममा छ, के छ ममा? यीशु छ। उही यीशुको नाममा त्यो उठ अनि हिँड, त्यो लङ्गडालाई भन्नुहुँदैछ कि त्यो यीशुको नाम, in the name of Jesus Christ rise up and walk, उठ अनि हिँड। कत्रो साहस, कत्रो कन्फिडेन्स, कत्रो फेथ। सुन चाँदी छैन, म धनी पनि छुइनँ, म पढाइ लेखा पनि छैन, तर म भित्र यीशु छ। अनि यीशु भएको कारणले गर्दाखेरि म तँलाई गर्दछु, उठ अनि हिँड। अनि हामीलाई थाहा छ त्यो मान्छे उफ्रिँदै, नाच्दै, कराउँदै ऊ त्यहाँबाट हिँड्छन्। God gives ordinary people extraordinary boldness. परमेश्वरले साधारण मान्छेलाई असाधारण साहस दिनुहुन्छ प्रिय। अनि मलाई लाग्छ हाम्रो मण्डलीमा प्रायः हामी सबैजना साधारण मानिसहरू छौँ, तर प्रभुको कारणले गर्दाखेरि, यीशुको आत्माको कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै एक्स्ट्राअर्डिनरी साहस प्रभुले दिनुहुन्छ। अघि real boldness will amaze the world. अनि त्यो खालके साहस लिएर यदि हामी बाहिर निक्ल्यौँ भने संसारको मान्छेहरू छक्क पर्छ। जसरी यीशुको बेलामा अनि प्रेरितहरूको बेलामा त्यति बेलाको संसारलाई उलट पुलट पार्यो, उल्टा पुल्टा पार्यो भनेर भन्दछ, turn the world upside down. अनि मलाई लाग्छ प्रभुले त्यस्ता विश्वासीहरू फेरि हेरिराख्नु भएको छ हाम्रो माझमा, जसले हाम्रो संसारलाई उलट पुलट पार्नुको लागि हामी अगाडि बढ्नु परिरहेको छ। अघि अनि spiritual boldness comes from Christ. त्यो आत्मिकी साहस चाहिँ यीशुलाई चिनेर जानेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। र जसरी म अन्त गर्दछु अघि यो सातवटा कुरा फेरि रिमाइन्डरको रूपमा भन्न चाहन्छु। पहिला कुरा हामी देख्छौँ त्यहाँनिर तिनीहरू साहसी भए किनकि तिनीहरू यीशुसँग थिए।
येशूसँग
दोस्रो कुरा देख्यौँ, तिनीहरू साहसी थिए किनकि तिनीहरू यीशुसँगै थिए र यीशु साहसी थिए। यीशु साहसी भएकोले गर्दाखेरि उनीहरू साहसी भए। उनीहरू साहसी थिए किनकि तिनीहरू यीशुसँग थिए र उनले उनीहरूलाई साहसी हुन सिकाउनु।
सिकाउनु।
तिनीहरू साहसी थिए किनकि उनीहरू उहाँको पुनरुत्थानपछि यीशुसँगै थिए।
नम्बर 5, उनीहरू साहसी थिए किनकि तिनीहरू यीशुसँग भएको हुनाले उहाँको परमेश्वरको दाहिने हातको तर्फ बस्नु भएको थियो। अनि नम्बर 6 हामी हेर्छौँ, उनीहरू साहसी थिए किनभने तिनीहरू यीशुको उनीहरूसँग हुनुहुन्थ्यो भन्ने
सधैँ थिए,
ज्ञान थिए। अनि लास्टमा तिनीहरू साहसी थिए किनकि साहस चाहिँ ज्ञानद्वारा होइन तर विश्वासद्वारा।
विश्वासद्वारा।
है। अनि आज तपाईँ साहसी हुन चाहनुहुन्छ भने यो 7वटा कुराहरूको मनन गर्नुहोस्, है, विचार गर्नुहोस् कि आज साँच्चै नै तपाईँ यीशुसँग समय बिताउनु हुँदैछ कि खालि नामको लागि मात्रै आज तपाईँ क्रिस्चियन हुनुहुन्छ है। रियल क्रिस्चियनले चाहिँ धेरै समय प्रार्थनामा अनि उहाँको वचनमा बिताउँदछ। अनि यसले नै हाम्रो भित्र जति पनि चेन्जेस आउँछ त्यति बेला नै आउँछ। अनि यीशुको साहसले हामीलाई भर्छ, किनभने यीशुबाट शिक्षा हामी बराबर पाइरहेको हुन्छौँ। उहाँको पुनरुत्थानको शक्तिले हामीलाई पनि जीवित पार्नुहुन्छ। अनि हामी उहाँको परमेश्वरको दाहिने हातमा बसेको अनुभव एक प्रकारले हामीलाई पनि प्रभुले त्यही जग्गामा राख्नु भएको छ। अनि साथसाथ हामी उहाँसँग भएकोले गर्दाखेरि है हामीलाई भित्र विश्वास बढेर गइरहेको छ। ज्ञानले होइन तर विश्वासले हामी साहसी बन्न सक्छौँ। र प्रभुलाई धन्यवाद दिउँ कि प्रभुको वचनलाई यस प्रकारले हामी हेर्न सकेका छौँ। सानो प्रार्थना गरिकन म अन्त गर्न चाहन्छु। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँले चेलाहरूलाई शक्तिशाली रूपमा चलाउनु भयो किनभने यिनीहरूले तपाईँलाई चिनेको थिए। आज हामीलाई पनि तपाईँले चलाउन चाहनुहुन्छ अनि तपाईँलाई चिन्ने हामीलाई पुरै मौका छ प्रभुजी। तपाईँसँग रहने, तपाईँको ज्ञानमा अनि शिक्षामा बढ्ने हामीलाई प्रशस्त प्रशस्त समय छ प्रभुजी, प्रशस्त प्रशस्त मौका छ प्रभु। हामी यही नै प्रार्थना गर्छौँ, यो कोभिड-19 को लकडाउन हुन त बिस्तारै अब खोलिँदैछ, तर पनि प्रभु हामी जति समय हाम्रो हातमा थियो र अझै पनि बाँकी छ, हामी तपाईँको ज्ञानमा बढ्न चाहन्छौँ, तपाईँसँगको सम्बन्धमा हामी गहिरिन चाहन्छौँ, तपाईँलाई महिमा दिने कामहरू हामी पनि गर्न चाहन्छौँ प्रभु। तपाईँको शक्तिमा नै हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस् अनि मद्दत गर्नुहोस्, किनभने हामी प्रार्थना माग्छौँ प्रभु यीशुको नाममा, आमेन।
आमेन।